हेर्नु, कुन पर्व कहिले मनाइन्छ, कुन पर्व कहिले मनाइन्छ भन्ने हेरौँ। कुन पर्व कहिले मनाइन्छ, कुन तिथिमा कुन चाडपर्व पर्छन् भन्ने हेर्छौँ है हामी। यो कुन चाडपर्व कहिले मनाइन्छ भन्ने। अब यसमा हामीले थाहा पाउनु पर्ने भनेको पहिले कृष्ण पक्षमा के, बाँकी सबै शुक्ल पक्ष, कृष्ण पक्षका तिथिहरू पहिले थाहा पाउनु पर्ने। हेर्नु, कुन तिथि कहिले मनाइन्छ भन्ने पहिले कृष्ण पक्षका तिथिहरू हेर्छौँ। कृष्ण पक्ष, कृष्ण पक्षमा के के पर्छन् त? बा आमा, बा आमा, बा आमा एउटा कृष्ण पक्षमा पर्ने, बा आमा, गाई घोडा, गाई घोडा पनि कृष्ण पक्षमा पर्छ, र अर्को शिवकृष्ण, शिवकृष्ण पनि कृष्ण पक्षमा पर्छ। यति छवटा कृष्ण पक्षका सम्झी। कृष्ण पक्षमा के के पर्दा रहेछन्? पढाउनु छोडी छोडी नपढाउनु न, कस्तो के चाहिँ छोडेको जस्तो लाग्यो भन्नु त? यो प्रथाको बारेमा हामीले हिजो नै छलफल गरेका हौँ, हिजोको थोरै बाँकी थियो के प्रथाको बारेमा। अरू के चाहिँ छोडे जस्तो के लाग्यो मलाई जस्तो लाग्यो? छोडेको भन्ने कुरो त टपिक भ्याइसकेपछि थाहा हुन्छ कि, अलि सिरियली नहुन सक्छ, तपाईँहरूको बुकमै भएको अनुसार यहाँ नहुन सक्छ। मैले मेरो टपिक अनुसार पढाउने हो। मैले अहिले प्रथापछि सिधै के सुरु गरेँ, चाडपर्व सुरु गरेँ, तपाईँकोमा के अरू हुन सक्छ, त्यसमा छोडेको नभन्नु है, पछि चाहिँ आइहाल्छ, अन्तिममा आइहाल्छ सबै कुरो है त। ल, अब कृष्ण पक्षमा चाहिँ बा आमा, गाई घोडा र शिवकृष्ण कृष्ण पक्षमा, बाँकी सबै शुक्ल पक्षमा।